नमस्ते अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा। आदरणीय श्रोता मित्रहरू, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? आउनुहोस् न, सँगसँगै यात्रा गरौँ। हुँदैन, म यो भन्दैन कि आफ्नो कामकाज छोड्नुहोस् अनि मलाई यात्रामा साथ दिनुहोस्। आदरणीय श्रोता मित्रहरू, म त यो भन्न चाहन्छु कि आफ्नो कार्यलाई पनि निरन्तरता दिनुहोस् र मलाई रेडियोको भोल्युम अलिकति ठुलो बनाएर साथ पनि दिनुहोस्। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता पोषण परियार करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ र यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। आदरणीय श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तजनहरूका सन्देश र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत संगीतको साथमा सदाझैँ आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो सांगीतिक कोसेलीबाट गर्न चाहन्छु, स्वीकार्नुहोस् है त।
ए विदेश जानी चल्यो नि लहर, पुर्याउनलाई धनको रहर। विदेश जानी चल्यो नि लहर, पुर्याउनलाई धनको रहर, पुर्याउनलाई धनको रहर।
आज नेपालीको विदेश जाने बानी, हिजो आज नेपालीको विदेश जाने बानी। कोही जान्छन् जानी जानी, कोही जान्छन् नजानी। कति लाग्छ खर्च बर्च, कमाइ कति हुन्छ, ओभर टाइम बिदानी अरू के के दिन्छ, काम के हो बसै कहाँ हो, के के हुन् सुविधा, सबै कुरा प्रष्ट हुनु नराखी दुविधा, सबै कुरा प्रष्ट हुनु नराखी दुविधा। विदेश जाँदा बुझेर जानु, धोका ठक्कर कसैले नखानु। विदेश जाँदा बुझेर जानु, धोका ठक्कर कसैले नखानु, धोका ठक्कर कसैले नखानु। साथीभाइ र आफन्त नै दलाल हुन सक्छन्, साथीभाइ र आफन्त नै दलाल हुन सक्छन्। राम्रोसँग नबुझेमा तिनैले नै ठग्छन्। सबै कुरा बुझी मात्रै विदेशतिर जाउँ, जाँदा जस्तै हाँस्दै खेल्दै घरमा फर्की आउँ, जाँदा जस्तै हाँस्दै खेल्दै घरमा फर्की आउँ। हाँस्दै खेल्दै फर्किनु घर, बोकी ल्याउनु खुसीको खबर। हाँस्दै खेल्दै फर्किनु घर, बोकी ल्याउनु खुसीको खबर, बोकी ल्याउनु खुसीको खबर, बोकी ल्याउनु खुसीको खबर, बोकी ल्याउनु खुसीको खबर।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पुनः हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कोलालमपुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार अपराह्न 4:15 देखि 4:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता पोषण परियारले। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रम मलेसियाको जोरबारो स्थित पासिर गुडाङमा गत आइतबार नेपाली र मलेसियन बीच भएको झडपमा केन्द्रित हुनेछ। मलेसियामा नेपाली दाजुभाइहरू हिंसामा पर्नु एउटा निन्दनीय घटना हो। यस विषयलाई नेपाल सरकारले गम्भीरता रूपमा लिएर घटनाको सत्य तथ्य बुझी दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न पहल गर्नै पर्छ र यो घटनासँग आम जनसमुदाय सुसूचित हुनैपर्छ। यस घटनाको सल्यान प्रवास सेवा समाज मलेसिया घोर भर्त्सना गर्दछ र दोषीमाथि कडाभन्दा कडा कारबाहीको माग गर्दछ। विभिन्न संचार माध्यम तथा सामाजिक सञ्जाल फेसबुक मार्फत यस घटनाको बारेमा जानकारी बाहिर आइरहेका छन्। जनतालाई सुसूचित गराउने ती संचार माध्यमलाई सल्यान प्रवास सेवा समाज मलेसिया धन्यवाद दिन चाहन्छ। तर गलत समाचार चाहिँ जनता माझ नआओस्। गलत र तथ्यहीन समाचारले जनमानसमा थप आक्रोश फैलने र ठूलो धनजनको क्षति हुन सक्ने भएकाले गलत समाचार चाहिँ सामाजिक सञ्जाल मार्फत सार्वजनिक नगर्नु होला। यस्ता गलत समाचार प्रसार गरेर नेपाली जनतालाई आक्रोशित गर्ने काम नगरियोस्। नेपाली जनता फेरि इराक घटना दोहोर्याउन चाहँदैनन्। एउटा पीडालाई आधार बनाएर अर्को ध्वंसको आगो बाल्ने प्रवृत्ति ठिक होइन। मलेसियामा कामको खोजीमा गएका नेपालीहरूसँग झडपको समाचार आएको छ। यसबाट भएको क्षतिको प्रष्ट विवरण आधिकारिक निकायबाट आउन अझै बाँकी नै छ। प्रारम्भिक समाचार आइरहेका छन्। त्यस घटनामा पर्ने र तिनका आफन्तहरूको पीडा आफ्नो ठाउँमा छ। सारा नेपाली त्यो घटनाले मर्माहत छन्।
यस्तो अवस्थामा सामाजिक सञ्जालको प्रयोग गरी कतिपय सामाजिक विखण्डनकारी र अराजक तत्त्वहरूले कहीँ साइनो नभएका तस्बिर संकलन गरी उत्तेजक शब्द प्रयोग गरी जनभावनाको गलत प्रयोग गर्न खोजेको देखिन्छ। दुखद घटना भएकोमा कसलाई पीडा नहोला र? एक नेपालीको रगत बग्दा अर्को नेपालीको रगत जम्ने इतिहास हाम्रो होइन। सबैले पीडा बाँडेर हिँड्ने हामी नेपालीहरू भित्र किन यस्तो कुतत्वको विकास हुँदैछ? मलेसियाको जोरबारू स्थित पासिर गुडाङमा गत आइतबार भएको झडपमा कुनै पनि नेपालीको ज्यान नगएको र सबैको विवरण दुरुस्त देखिएको मलेसिया स्थित नेपाली राजदूतावासले जनाएको छ। घटनापछि दूतावासबाट पुगेको अनुसन्धान टोलीले नेपाली कामदार, रोजगारदाता र प्रहरीसँग भेटेर छलफल गरेको र त्यसबाट सबै नेपालीहरूको विवरण दुरुस्त देखिएको जनाएको छ। दूतावासले शुक्रबार साँझ जारी गरिएको प्रेस विज्ञप्तिमा कुन कुन कम्पनीमा कति नेपाली छन् र उनीहरूको अवस्था के छ भन्ने विवरण खुलाएको छ। होस्टलमा रहेका, प्रहरी नियन्त्रणमा रहेका र अस्पतालमा उपचार गराइरहेका समेत जोड्दा सबैको विवरण प्राप्त भएको र कोही पनि नहराएको दूतावासले प्रश्न पारेको छ। मलेसियामा कामदारको मृत्यु भएको हल्लापछि दूतावासले प्रारम्भिक अनुसन्धान टोली खटाई त्यहाँ कुनै पनि नेपालीको मृत्यु नभएको उल्लेख गरेको थियो। तर सामाजिक सञ्जालहरूमा हाइटीको द्वन्द्वमा मारिएकाहरूको तस्बिर राखी 15 जना नेपालीको मृत्यु भएको हल्ला चलाएपछि दूतावासले दोस्रो चरणको अनुसन्धान टोलीलाई पठाई नेपालीको विवरण अद्यावधि गरेको थियो। यसैबीच मलेसियन प्रहरीले जोरबारूमा भएको घटनामा कुनै पनि नेपालीको मृत्यु नभएको प्रश्न पारेको छ। घटनापछि पहिलो पटक सार्वजनिक वक्तव्य दिँदै जोरबारू राज्यका प्रहरी प्रमुख मोख्तार मोहम्मद शरीफले भन्नुभयो, स्थानीय संघको झडपमा कुनै पनि नेपालीको मृत्यु भएको छैन, यो सरासर हल्ला हो। मलेसियाको the star अनलाइनका अनुसार सार्वजनिक स्थलमा रक्सीले मातेका नेपालीहरूले एकजना 54 वर्षीय मलेसियनलाई कुटेपछि स्थानीयसँग झगडा भएको प्रहरीले दावी गरेको छ।
Pergaduhan semalam tercetus selepas Ketua UMNO Cawangan Taman Cendana Hanis Muhammad Noor yang cuba menegur tingkah laku warga Nepal diserang.
हिजो भएको झडपमा नेपालीलाई सम्झाउन जाँदा 54 वर्षीय हनिस मोहम्मदलाई नेपालीले कुट्दा हातमा 7वटा टाका र टाउकोमा 4वटा टाका लगाउनु परेको छ।
Anis, 54 tahun, terpaksa menerima 7 jahitan di tangan dan 4 jahitan di kepala akibat serangan itu.
Penduduk kat tempatan ni macam tak puas hati lah, nak settle benda tu, tapi dia orang tak nak.
मैले नेपाली कामदारहरूलाई सार्वजनिक स्थलमा हल्ला नगर भनेर भनेको थिएँ।
Sementara itu, penduduk meminta penempatan warga Nepal.
उनीहरूलाई मैले सम्झाएको मन नपरेर मलाई हातपात गरे। घाइतेमध्ये 4 जनालाई सुल्तान अस्पतालमा उपचार गरिएको र घटनामा संलग्न 22 जनालाई गिरफ्तार गरिएको मलेसियन प्रहरीले जानकारी दिएको छ। जोहोरमा काम गर्न आउने विदेशीहरूले मलेसियाको कानूनलाई कडाइपूर्वक पालना गर्नुपर्ने भन्दै उहाँले त्यसो नगरिए सम्बन्धित देशमा डिपोर्ट गर्ने सम्मका कडा कारबाही भोग्नुपर्ने चेतावनी दिनुभयो। यदि कोही नेपाली यहाँ आएर राम्रो काम र राम्रो दामको अपेक्षा गर्दछ भने उनीहरूले यहाँको कानूनलाई सम्मान गर्नैपर्छ, प्रहरी प्रमुख शरीफले भन्नुभयो। यता यही क्रिसमस ताका बेलायतको रेदिङमा समेत गोरा गोरिनीलाई रक्सीले मातेको बेला कुटेका नेपाली 24 जना केटाहरूलाई एक एक गरी हाल जेल हालिरहेको छ। उता हालै अस्ट्रेलियामा एक नेपाली युवाले रक्सीले मातेकै तालमा एक होटलमा हंगामा मचाए। यी उदाहरणबाट हामी विशेषतः नेपाली जहाँ रहे तापनि असल मार्गमा हिँड्नुपर्छ भन्ने पाठ लिनु जरुरी छ, अन्यथा यस्ता घटना दोहोरिरहनेछ र दोहोर्याइरहेका छन्। गुण्डागर्दी, बन्द, निषेध आदि कुसंस्कृति नेपालमा केही प्रतिशत अशिक्षित जमात तथा पार्टी कार्यकर्ताले चलाए पनि अन्य मुलुकमा यस्तो चल्दैन भन्ने गतिलो पाठ हो। यसैबीच उक्त झडप भएको होस्टेलदेखि 1 किलोमिटर टाढाको दूरीमा रहेको होस्टेलमा बस्ने र सल्यान प्रवास सेवा समाज मलेसिया जोहोर राज्यको पूर्व कोषाध्यक्ष देवराज घरतीसँग घटनाको बारेमा गरिएको अनुभव भलाकुसारी अबको पालोमा स्वीकार्नुहोस् है त। हजुर देवजी, यहाँलाई कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भमा स्वागत छ।
हजुर सर, मेरो तर्फबाट पनि छ हजुर लगायत सम्पूर्ण युनिटलाई सबैलाई मेरो तर्फबाट नमस्कार। मलाई कार्यक्रममा समायोजन गर्नुभएकोमा।
हजुरको छोटो परिचय हाम्रो कार्यक्रम सुनेर बस्नुभएका।